यति बेला नेपालमा सत्ता पक्ष र प्रतिपक्ष संसदमा के गर्दैछ सबैलाई थाहा छ। आजै बिहान मात्रै पनि प्रधानमन्त्रीजी हाम्रो सभापति शेरबहादुरजीलाई भेट्न आउनुभएको थियो, हामी पनि त्यहाँ थियौँ। यो कार्यदलमा बस्ने नेपाली कांग्रेस साथीहरू र हामीहरू दुई तिनजना साथीहरू थियौँ। आज पनि हाउस हिजो जस्तै चल्छ भन्ने कुरा बुझियो, अस्ति जस्तै चल्छ भन्ने कुरा बुझियो। र यसै सिलसिलालाई लिएर अहिले अब 1 बजेतिरबाट नेपाली कांग्रेसले भ्रिकुटी मण्डपमा सडकमा विरोध कार्यक्रम राखेको छ। तपाईँहरू सबै त्यहाँ पुगिहाल्नुहुन्छ। त्यहाँ पनि हाम्रा नेताहरूले बोल्नुहोला, त्यहाँबाट पनि धेरै कुरा तपाईँहरू बुझ्नुहुन्छ। निकै ठुलो क्रान्तिपछि, निकै ठुलो सङ्घर्ष बलिदानपछि नेपालमा यो राजनीतिक परिवर्तन आएको। एकताका राजा होइन, राजपरिवारका सदस्यहरूका बारेमा कहीँ पनि कुरा उठाउन पाइँदैन थियो। धेरै टाढा भएको छैन इतिहास, कहीँ पनि अदालतमा पनि संसदमा पनि सडकमा पनि उठाउन पाइँदैन थियो। उठाएमा राजकाज मुद्दा, अनेक प्रकृतिको राज्यद्रोहको मुद्दा, अनेक मुद्दा लाग्थ्यो, जेल जान पर्थ्यो, फाँसीसम्मको सजाय बिहोर्नु पर्थ्यो त्यस बेलामा। र यो सङ्घर्ष गर्दै जाँदा धेरै मानिसहरूले 7 सालको क्रान्तिदेखि यहाँसम्म आइपुग्दाको विश्लेषण गर्ने हो भने यो परिवर्तनमा उभिने धेरैले, चाहे नेपाली कांग्रेसको ब्यानरमा होस्, चाहे कम्युनिस्ट पार्टीहरूको ब्यानरमा होस्, चाहे संयुक्त आन्दोलनमा होस्, धेरैले निकै ठुलो कुर्बानी गरेका छन्, धेरै ठुलो शहादत प्राप्त भएका छन्, धेरै ठुलो रगत बगेको छ। त्यसैले यो परिवर्तन आयो। यहाँ वक्ता साथीहरूले अघि सुरुदेखि बोल्दै गर्दा म अलिक ढिलो आएँ, त के भयो त उपलब्धि चाहिँ? गिटी कुट्ने गिटी नै कुट्दैछ, बालुवा बोक्ने बालुवै बोकिराखेको छ, छोराछोरी पढाउन पाउनेले पढाउन पाएका छैनन्, खाडी मुलुकतिर जाने एकदमै लर्को चलेको चलै छ। यस्ता अनेकौँ दुःखद घटनाहरूको निवारण चाहिँ कहाँनिर भयो त? हिजो जे थियो त्यसैको निरन्तरता त भयो नि भन्ने खालको छ। यसलाई यो परिवर्तन ल्याउने राजनीतिक दलहरूले, यो संविधान बनाउने मुख्य राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्ने कुरा हो। अब भर्खरै यो सङ्घर्षमा, यो परिवर्तनमा नउभिने दलहरूले, भर्खर जन्मेका दलहरूले कति सोच्लान् म अहिले के भन्न सक्दिनँ। अहिले नै उहाँको ठ्याक्कै मूल्याङ्कन गर्ने बेला भएको त छैन। राप्रपा जो अहिले पनि राजा चाहिन्छ भन्दैछ, उसले कति सोच्ला र जनताको पक्षमा? भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले कति गम्भीरतापूर्वक सोच्ला र विगतमा शहादत प्राप्त भएको कुरामा, यत्रो आन्दोलन क्रान्ति सङ्घर्षको कुरामा कति सोच्ला र त्यसका नेताहरूले? भोलिका दिनमा कति गर्नुहुन्छ गरेपछि मूल्याङ्कन गरौँला, गर्ने बेला भएको त छैन। तर मुख्य रूपबाट जिम्मेदारी लिनुपर्छ नेपाली कांग्रेस र वामपन्थी विचारधारामा विश्वास गर्ने नेपाल कम्युनिस्ट पार्टीहरूले नै हो, अरूले होइन। जिम्मेदारी यिनीहरूकै काँधमा छ अहिले पनि। अहिले नै सबैभन्दा ठुला पार्टी संसदमा पनि, प्रदेशसभामा पनि, स्थानीय तहमा पनि यिनै पार्टीहरू नै छन्, अरू छैन त्यहाँ पुगेका, ठुलो सङ्ख्यामा छन्। हामीले संविधान निर्माण गर्दा जनताका दैनिक जीवनसँग गाँसिएका आर्थिक पक्षहरूलाई मौलिक हकको रूपमा संविधानमा व्यवस्था गऱ्यौँ। निःशुल्क शिक्षाको हक, निःशुल्क स्वास्थ्य उपचारको हक, आवासको हक, पिउने पानीको हक, शुद्ध पिउने पानीको हक, पछाडि परेको वर्गले अगाडि आउन पर्ने विशेष अवसर र सुविधाको हक, महिलाको हक, दलितको हक, अपाङ्गता भएका मानिसहरूको हक, पिछडिएको क्षेत्रको हक, यो मौलिक हक हो। बालबालिकाको हक, ज्येष्ठ नागरिकहरूको हक, मानिसको नागरिकको दैनिक जीवनसँग गाँसिएका आर्थिक पक्षहरूलाई हामीले संविधानमा मौलिक हकको रूपमा राख्यौँ, जुन योभन्दा अगाडिको संविधानमा थिएन। हाम्रै नेतृत्वमा बनेको 47 सालको संविधानमा यी व्यवस्थाहरू थिएनन्, यी नयाँ व्यवस्थाहरू हुन्। र अन्य देशमा भारतकै संविधानमा पनि छैन विषय, अमेरिकाको संविधान मौलिक हकको रूपमा यी विषयहरू व्यवस्थित छैनन्। तर हामीले आफ्नै नेपालको मूल कानुन संविधानको मौलिक हक, मौलिक हक भनेपछि त्यो राज्यको दायित्व हुन्छ प्रचलन गराउने, नागरिकको हक हुन्छ त्यो पाउने, त्यो हक आज कहाँनिर छ? गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला त हो यो।
संविधान जारी भएको पहिलो एक वर्षको कार्यकाल 5 वर्ष पुरा भयो। अहिले दोस्रो कार्यकालको प्रारम्भ 1-1.5 वर्षमा छौँ हामीहरू, अहिले यहाँनिर छौँ। संविधान निर्माण भएको पहिलो कार्यकालमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी पार्टीले गठबन्धन गरेर चुनाव लडे। ठुलो सङ्ख्यामा, झन्डै 2/3 सङ्ख्यामा सरकार संसदमा पुगे, सरकार बन्यो। त्यसको अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो। पछि वाम गठबन्धन एउटै नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेपालको इतिहासमा लङ्गेस्ट प्राइम मिनिस्टर नै हो उहाँ। उहाँले झन्डै 4 वर्ष प्रधानमन्त्री भएर निरन्तर काम गर्ने झन्डै 4 वर्ष उहाँले मौका पाउनुभयो। त त्यो 4 वर्षको उपलब्धि के भयो त नेपालको लागि, नेपाली जनताको लागि? यो पक्षमा, मैले भनेको पक्षमा जनताको दैनिक आर्थिक जीवनसँग जोडिएका समस्याहरूको पक्षमा, जसलाई हकको रूपमा, मौलिक हकको रूपमा हामीले सहमतिले संविधानमा व्यवस्था गऱ्यौँ, त्यो क्षेत्रमा जनतालाई उपलब्धि भयो कि भएन? मूल प्रश्न यहाँनिर छ। बिना वाद विवाद, बिना अवरोध, बिना सडक आन्दोलन, बरु अहिले अलिअलि सुरुवात भएको छ संसदमा पनि सडकमा पनि, त्यस बेला त केही पनि थिएन। एकदमै शान्तिपूर्ण देशमा नेपाली कांग्रेस प्रतिपक्षमा रचनात्मक अपोजिसनको रूपमा उभिएको नेपाली कांग्रेस पार्टी, त्यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टीले जहाँ एमाले र माओवादी संलग्न थिए, झन्डै 2/3 थियो, कानुन सजिलै पास हुने, झन्डै संविधानै संशोधन गर्न सक्ने ताकत भएको त्यो पार्टीले जनताको पक्षमा के काम गर्यो? मूल प्रश्न त यहाँनिर छ अहिले। त्यसैको सेरोफेरोमा कुरा हुँदै जाँदाखेरि कहाँनिर आइपुग्छ भने, ठ्याक्कै मलाई लागेको कहाँनिर आइपुग्छ भने, आफ्नो पार्टीलाई राम्ररी व्यवस्थित गरेर अगाडि जानुपर्ने, प्रतिपक्षलाई पनि प्रतिपक्षलाई पनि कुरा सुनेर सहमतिको बिन्दुमा र साझा बिन्दुमा राष्ट्रका समस्यासँग जुझ्ने, साझा समस्यासँग नीतिगत रूपबाट एकाकार गरेर हिँड्न पर्ने, सरकारमा भनेको होइन, त राष्ट्र निर्माण गर्ने नीतिगत पक्षमा जसले कन्स्ट्रक्टिभ अपोजिसन भनेको छ, रचनात्मक हामी प्रतिपक्ष भूमिका निर्वाह गर्छौँ भनेको छ र भूमिका निर्वाह गरेको छ, त्यसका विचारलाई पनि साथमा लिएर हिँड्नुपर्ने बेलामा देशको नेतृत्व त्यस बेला हिँडेन। समस्या यहीँनिरबाट उत्पन्न भएको नेपालको राजनीतिमा। उल्टै आफ्नो पार्टी व्यवस्थित भएन, आफ्नो पार्टी व्यवस्थापन गर्न नसक्ने, त्यसको प्रहार संविधानमाथि पर्यो, संसद नै भङ्ग भयो। संसद भङ्ग हुनका कारण देशको राजनीतिले अर्को मोड लियो, अर्कै मोड लियो। त्यसको निरन्तरतामा झन्डै अहिले छ, त्यसको निरन्तरतामा झन्डै अहिले छ। कम्युनिस्ट पार्टी आफ्नो आफ्ना बाटा लागे, स्वयं एमाले पार्टी थामिएन, एमाले पार्टीबाट अर्को पार्टी निस्क्यो, माधव नेपालजीहरू, झल्लाजीहरू। यो हामीले धेरै टाढा भएको छैन। हाम्रो एउटा बानी मलाई ठिक लाग्दैन, खास गरी तपाईँहरूको भन्दा हाम्रो बानी, विगतको घटना बिर्सिहाल्ने, पाठ नसिक्ने, विगतको घटनाबाट पाठ नसिक्ने। गल्ती हुन्छ मान्छेको काम गर्दा कहिलेकाहीँ, तर त्यो गल्तीबाट पाठ सिक्नुपर्छ र आफूलाई सच्याएर अगाडि जाने प्रबन्ध त आफूलाई त गर्नुपर्छ। अझै त्यो पाठ सिकिसके जस्तो मलाई लागिराखेको छैन। नत्र आज जुन हडल पार्लियामेन्टमा छ, जसका कारण सडकमा पुग्नु परेको छ नेपाली कांग्रेस पार्टीले आजका दिनबाट, यो स्थिति हुँदैन। एकदमै साधारण कुरा छ नि त। देशमा सहकारी एउटा आन्दोलन जसले जनताको हितमा काम गर्छ भन्ने सोचेर आएको सहकारी मुभमेन्ट हो यो। त ठुला ठुला सहकारीहरूमा अरबौँ अरबको क्षति, 1 अरब 2 अरब होइन, खरबभन्दा माथि क्षति, बचतकर्ताहरूको बचतको अपचलन, ठगी, अनेक प्रकरण त आयो नि त। संसदमा उठेका ती सहकारीहरू मात्र होइन, त्यसमा संलग्न मानिसहरू मात्र होइन, अन्य पनि धेरै होलान् छानबिन गर्दै जाँदा होइन। त्यो दायित्व सरकारको हो नि त। स्वयं सरकारले यो कुरा भन्नुपर्ने थियो, स्वयं सरकारले सरकारको पक्षबाट यो कुरा भन्नुपर्ने थियो। यति कुरा उठिसकेपछि ल यसरी छानबिन गरौँ भनेर प्रस्ताव आउनु पर्थ्यो संसदमा, त्यो त आएन। उल्टै अहिले विवादमा मुछिएका गृहमन्त्रीजीले संसदको रोस्टममा उभिएर बोलेको कुराको मात्र मूल्याङ्कन गर्ने हो भने सायद पञ्चायतकालमा पनि कुनै गृहमन्त्री यसरी कांग्रेस कम्युनिस्टहरूलाई लान्छना लगाएको थिएन।
राजाहरूले पनि यसरी लान्छना लगाएको थिएन। भन्दा भन्दा यहीँ संसदमा छन् मान्छे सांसद जसले देशको सुरक्षा, राष्ट्रिय सुरक्षाको सूचना बेच्दछन्सम्म भन्नुभयो। को छ त? देखाउनु पर्यो, प्रमाणित गर्नु पर्यो। संसदको रोस्टमबाट उभिएर असंसदीय आरोप, असंसदीय शब्द बोलिदिनु, समस्यामाथि समस्या। देश पूर्ण शान्तिको देश छ, चारैतिर शान्ति छ, कहीँ खलबल छैन, कहीँ द्वन्द्व छैन, कहीँ झगडा छैन, कहीँ मारपिट छैन। शान्त देशमा सरकारलाई काम गर्न कुनै गाह्रो छैन, कुनै समस्या जुझ्नु परेको छैन। जनताको हितमा काम गर्दा भयो सरकारले। हामी प्रतिपक्ष हौँ, जनताको आवाज बोल्ने हो प्रतिपक्षले। पार्लियामेन्टको सिस्टम के हो त? पार्लियामेन्ट सिस्टम भनेको सत्ताले जनताको हितमा काम गर्ने हो, प्रतिपक्षले जनताको हितमा काम गर है भनेर सरकारलाई भन्ने हो। प्रतिपक्षले भन्यो संसदमा सहकारी यहाँ बचत गर्ने बचतकर्ताहरूमाथि अन्याय भयो, त्यसको छानबिन गरेर भनेको त हो नि त। जनताको आवाज उठाउने त प्रतिपक्षको धर्म हो, त्यसैको लागि त प्रतिपक्ष छ, संविधानले रेकग्नाइज गरेको छ। प्रतिपक्षले त बजेट बनाउन्न, प्रतिपक्षले विनियोजन गर्दैन, कार्यान्वयन गर्दैन, प्रशासन चलाउँदैन, प्रहरी चलाउँदैन, अर्थ विधेयकहरू ल्याउँदैन, अर्थ सम्बन्धमा जोडिएका कुनै विधेयक ल्याउँदैन, पाउँदैन, संवैधानिक व्यवस्था हो। तर सरकार किन यसमा चाहिँ के छ भने तीव्र गतिले अगाडि जान चाहँदैन, सक्दैन होइन? सरकार सक्छ गर्न चाहँदा, तर किन चाहँदैन सरकार? मूल प्रश्न चाहिँ यहाँनिर छ आज हाम्रो सामुन्नेमा। त्यसैले गणतन्त्र दिवसको सन्दर्भमा, उपलक्ष्यमा पहिलो चाहिँ म तपाईँहरूलाई के भन्छु भने यो समीक्षाको आधारमा सरकारले जनताको हितमा काम गर्नुपर्छ, संविधानले जनतालाई दिएको हकहरूलाई प्रचलनमा ल्याउन पर्छ। यिनीहरूले जुन कुरा भने साङ्केतिक रूपबाट छोटो संक्षिप्तमा, र प्रतिपक्षले जनताको आवाज, जनतालाई संविधानले दिएको अधिकारको कुरा प्रतिपक्षले संसदमा निरन्तर उठाउनुपर्छ। प्रतिपक्षले कुरा उठाएन प्रतिपक्ष सिद्धियो, सरकार जनताको काम, जनताको हितमा काम गरेन सरकार सिद्धियो, कुरा त यो हो नि त। त्यस कारणले म दावाका साथ भन्छु, प्रतिपक्षमा नेपाली कांग्रेस पार्टी मात्रै होइन, अरू केही पार्टीहरू पनि छन् जसले कुरालाई साथ दिनुभएको छ, उठाउनु भएको छ। प्रतिपक्षले अहिले संसदमा जनताको आवाज बुलन्द गरेको छ, जनताको आवाज उठाएको छ। यसलाई सरकारले छिटै गम्भीरतापूर्वक लिएर ढिलाइ हुँदै गएको छ। सरकार पेलेरै जान खोज्छ भने त हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। हामीले भनेका छौँ, संसदमा पनि भनेका छौँ, भेटघाटमा पनि भनेका छौँ, वार्तामा पनि भनेका छौँ, कार्यदलमा पनि भनेका छौँ, भनिराखेकै छौँ। सरकार साँच्चै नै यही ढङ्गले गइराख्ने हो उसको सोच हो भने नेपाली कांग्रेस पार्टी त्यसको लागि पनि तयार छ। नेपाली कांग्रेस पार्टी सहेर त बस्न सक्दैन। नेपाली कांग्रेस पार्टी आफूमाथि अन्याय भएको फिल गरिरहेको छैन। आज जनतामाथि यत्रो ठुलो अन्याय हुँदा नेपाली कांग्रेस पार्टीले कुरा उठाएको त हो। हामीमाथि अन्याय भएर हामीले कुरा उठाएको होइन नि। हाम्रा पार्लियामेन्टका सदस्यहरूले खास गरिकन प्रतिनिधि सभाबाट कुरा उठ्यो, जुन जुन नेताहरूले, नेता साथीले हामीले कुरा उठाउनु हो, ती साथीले आफूमाथि अन्याय भएन कुरा उठाएको होइन, जनतामाथि अन्याय भयो। छानबिन कसले गर्छ? छानबिन गर्ने निकाय यो सन्दर्भमा यो ठगी अपचलन सम्बन्धमा प्रहरी निकाय हो। प्रहरीले कसरी छानबिन गर्न सक्छ आफ्नै गृहमन्त्रीमाथि? प्रश्न यति त हो। त्यसैले छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ, त्यसले नीतिगत रूपबाट छानबिन गर्दछ, आफ्नो सुझाव दिन्छ। सुझाव दिने त हो त्यसले, त्यो आफै अभियोजन लिएर अदालतमा त पुग्दैन नि संसदीय छानबिन समिति त। त्यसले तथ्यहरूलाई विश्लेषण गर्दछ, कानुन हेर्छ, नीति हेर्छ सम्बन्धित, अनि त्यसले जे देख्छ जे बुझ्छ त्यो कुरो संसदमा राख्छ। अनि त्यो समिति भनेको प्रतिपक्षको मात्रै हुँदैन, सरकारको पक्षमा बहुमत छ, बहुमतवालाहरूको सङ्ख्या ठुलै हुन्छ त्यो समितिमा पनि, प्रतिपक्ष थोरै नै हुन्छ नि त्यसमा पनि त। हामी त्यो पनि मानेकै छौँ। हाम्रै नेतृत्वमा छानबिन समिति बनाऊ, हाम्रै बहुमत राखेर प्रतिपक्ष भनेका त छैनौँ नि त। कम्फर्टेबल जे प्रचलन चल्दै आएको छ त्यही गर। विगतमा यस्तो प्रश्न उठेको थियो, जनार्दन शर्मामाथि प्रश्न उठेको थियो, रामशरण महतजीमाथि प्रश्न उठेको थियो, रामशरणजीले राजीनामै दिनुभएको, एमाले कुरा उठाएको थियो, संसद चल्न दिएको थिएन, रामशरणले राजीनामा दिनुभयो, छानबिन भयो, जुन आरोप लागेको थियो कहीँ पनि सिद्ध भएन। उहाँ फेरि अर्थमन्त्री बन्नु, क्लिन चिट पाउनुभयो संसद छानबिन समितिबाटै।
अझ म त यो छलफलको सिलसिलामा प्रधानमन्त्री, एमाले नेता स्वयं रवि लामिछाने सहितको उपस्थितिमा काङ्ग्रेस तर्फबाट मैले भनेको थिएँ, तपाईँ भनिदिन्छ कहीँ दोष छैन, मान्छु त्यो कुरा, मैले माने एकछिन भन्नुहोस्। त्यो हो भने त तपाईँ नै प्रस्ताव ल्याउनुहोस् न छानबिन समिति गरौँ भनेर। तपाईँको कहीँ पनि दोष छैन, कहीँ त्रुटि छैन, तपाईँले राख्नुपर्ने प्रस्ताव यो त अझ ल मेरो बारे छानबिन समिति गरौँ, जे जे लेख्यो कारण लेख्नुहोस् भनेर नम्रतापूर्वक आक्रोशमा भनेको जाति हुन्थ्यो नि त। त्यो भन्न सक्नु भएको छैन तपाईँले। भन्न नसक्दाखेरि त झन् शङ्कामाथि शङ्का बढ्छ, छानबिन समिति नै गठन गर्न नमान्दाखेरि झन् शङ्कामाथि शङ्का बढ्छ। अझ तपाईँलाई लाग्छ, अझ सरकारलाई लाग्छ, अझ नेताहरूलाई लाग्छ, यो यी मात्रै सहकारी, अरू पनि थुप्रै सहकारी छन् भन्ने लाग्छ, सबैको छानबिन गरौँ नि त। संसदमा उठेको विषयलाई प्राथमिकतामा राखौँ, अरू नीतिको छानबिन गरौँ, के बिग्रियो त? यो सम्म हामीले भनेका छौँ। तपाईँले अलिकति कुरा अहिले देवेन्द्रजीले जहाँ जाँदै वार्तामा बसेर आउनुहोस् सिटौलाजी भनेर भन्नुभएको हुनाले यति कुरा मैले राखेको हुँ। नेपाली कांग्रेस खास गरिकन कसैका प्रति, कुनै पार्टीका प्रति, कुनै नेताका प्रति हामी पूर्वाग्रह राख्दैनौँ। कसैका प्रति हामी सबलाई साथ लिएर हिँड्न चाहन्छौँ राष्ट्र निर्माण गर्ने अभियानमा। यो हाम्रो कल्चर हो, नेपाली काङ्ग्रेसको कल्चर हो, परम्परा हो। हामी अहङ्कार गर्दैनौँ, हामी एक्लै देश हाँक्छौँ, हामी सबलाई साथमा लिएर देश बनाउँछौँ भन्ने हाम्रो एउटा विश्वास हो। समाजलाई अगुवाई गर्ने, देशलाई नेतृत्व दिने, नीतिगत रूपबाट, सैद्धान्तिक रूपबाट यो परिवर्तनलाई एक्सेप्ट गर्ने, सैद्धान्तिक रूपबाट सबैलाई हामी साथमा लिएर हिँड्न चाहन्छौँ। हिजो सङ्घर्षमा नआएका भए पनि, हिजो सङ्घर्षमा सहभागी नभएका भए पनि, अहिले नयाँ पार्टी भए पनि उहाँहरूलाई पनि साथमा लिएर हामी हिँड्न चाहन्छौँ नेपाली कांग्रेस पार्टी। भोलि अझ नयाँ नयाँ चिज जन्मेलान्, अझ नयाँ पार्टी जन्मेला, नयाँ नेता आउलान्, ती सबैलाई साथमा लिन चाहन्छ नेपाली कांग्रेस पार्टी। नेपाली कांग्रेस यो कल्चर राजनीतिको होइन नि। के अरे हामीले छ्याल छ्यालको धेरै टाढा कुरा गर्नु परेन। छ्याल छ्यालको आन्दोलन गर्दा नेपाली कांग्रेस र वाम मोर्चाले हामीले कार्यगत एकताको आधारमा संयुक्त आन्दोलन गरेकै हो, मिलेरै त्यसलाई संविधान निर्माण गरेकै हो। कृष्णप्रसाद भट्टराईको नेतृत्वको अन्तरिम सरकारमा वाम मोर्चाका साथीहरू सहभागी हुनुभएकै हो। 62-63को आन्दोलन हुँदाखेरि नेपाली कांग्रेस लगायत सबै वामपन्थी शक्ति एक ठाउँ उभिएकै हो। संसदमा रहेका सबै दल एक ठाउँ उभिएर विद्रोहमा रहेको माओवादीसँग 12 बिन्दु समझदारी गरेको हो सबैले मिलेर। 62-63 आन्दोलन सबैले, 62-63को आन्दोलन सबैले हामीले मिलेरै गरेको हो। आन्दोलन गर्दा सडकमा पुग्दाखेरि को कांग्रेस को कम्युनिस्ट भनेर हामीले छुट्याएनौँ। को बढी आन्दोलन सहभागी हुन्छ भने बरु कम्पिटिसन त्यहाँ गरौँ सडकमा पनि, कसले बढी आन्दोलनमा सहभागिता गर्साउन सक्छ भनेर आन्दोलन गरौँ त्यहाँ पनि हामीले। यो अहिलेको संविधान पनि हामीले मिलेरै बनाएको हो, कांग्रेस कम्युनिस्ट मिलेरै बनाएको संविधान हो यो। त्यसैले नेपाली कांग्रेस पार्टीले यो इतिहासले दिएको लिगेसीलाई शिरमा राखेर, स्मृतिमा राखेर नीतिगत रूपबाट, सैद्धान्तिक रूपबाट हामी सबलाई नेतृत्व दिएर अगाडि जानुपर्छ भन्ने पक्षमा छौँ, हामी अहिले पनि छौँ। सबलाई साथमा लिएर सहमतिको राजनीति गरौँ भन्दा सबै सरकारमा सामेल हौँ भनेको अर्थ हुँदैन, तर राष्ट्रका साझा मुद्दामा हामी एक ठाउँ उभिन सक्छौँ। संविधानको कुरा आयो, संविधानको कार्यान्वयनमा कहाँनिर समस्या देखियो? संविधानको कार्यान्वयनको गएको कार्यकाल पुरा भयो, अहिले 1.5 वर्ष चल्दैछ, अब 2 वर्ष लाग्न लाग्यो। यो अवधिमा संविधानले जनतालाई जे जति हामीले दिन्छौँ भने त्यो जनताले किन पाउन सकेन र यत्रो विघ्न समस्या, यत्रो विघ्न गुनासो आएको आइछ जनताको माझबाट, त्यो कुराको समीक्षा गरौँ। संविधानको कार्यान्वयनमा समीक्षा गरौँ। पार्लियामेन्ट, प्रदेशसभा, स्थानीय तह, त्यो बाहेक राज्यका अन्य अङ्गहरू, प्रशासन, प्रहरी, निर्वाचन आयोग, अख्तियार, अनुसन्धान आयोग, लोकसेवा आयोग, यहाँ इभन न्यायपालिका, पार्लियामेन्ट, सबैको सरकार, सबैको समीक्षा गरौँ न त। यो नयाँ संविधानको कार्यान्वयनमा के कति कुरा कार्यान्वयन भयो जनताको हितमा, के कति कार्यान्वयन गर्न सकिएन, किन सकिएन? के राज्य सञ्चालकको गल्तीले मात्रै गुनासो छ या संविधानको कार्यान्वयन नै नभएर गुनासो छ? जस्तै सङ्घीयताको प्रश्नमा प्रदेश सरकारहरूलाई, प्रदेश सभाहरूलाई उनीहरूलाई संविधानले दिएको ग्यारेन्टी गरेको अधिकार कार्यान्वयन गर्ने कानुनै बनेको छैन। कानुन त सङ्घीय संसदले बनाउनुपर्छ। अहिलेसम्म शिक्षा विधेयक अहिलेसम्म ऐनको रूपमा आउन सकेको छैन। शिक्षा, स्वास्थ्य, रोजगार, आवास, खानेपानी, जनताको मौलिक हक हो भनेर भन्ने, भाषण गर्दा नथाक्ने, त त्यो सम्बन्धी कानुन नल्याउने। त्यसो भने कानुन चाहियो नि त, कानुन बनाउनु पर्यो नि त, तब न त्यस अन्तर्गत नीति बन्छ र कार्यान्वयन भएर जान्छ। त्यसकारण म आज यो गणतन्त्रको सन्दर्भमा समीक्षा शब्द राखेको हुनाले विगत र वर्तमान यो 7 वर्ष भनेको वर्तमानै जस्तो हो, गणतन्त्रकै मात्रै सन्दर्भमा चाहिँ वर्तमान जस्तै मात्रै एक दशक पुरा भएको छैन संविधान आएको, तर एक दशक पुग्नुभन्दा अगाडि नै हामीले समीक्षा गर्नुपर्छ। यो पार्लियामेन्टको कार्यकाल अझै 3 वर्ष पुरै छ। यो 3 वर्षभित्रमा हामीले कार्यान्वयनको एकपटक समीक्षा गर्नु, त्यसपछि आवश्यकता भयो भने संविधान कानुन समग्रमा पुनरावलोकन गर्ने पनि तयार बनाऊ, केही फरक पर्दैन। हामीले संविधान ल्याएको हाम्रा लागि होइन, जनताको लागि भनेर ल्याएको हो। हामीले गरेको सङ्घर्ष हाम्रा लागि होइन, जनताको अधिकार र जनताको प्रगतिका लागि सङ्घर्ष गरेको हो। कांग्रेस कम्युनिस्टहरू आजको दिनमा मैले भन्नुपर्छ आफ्नो स्वार्थका लागि जन्मेका पार्टी होइनन्, तर दुर्भाग्य छ भन्नुपर्छ आजका नेताहरू आफ्नो स्वार्थमा लिप्त भएर समस्या उत्पन्न भएको छ। प्रश्न चाहिँ हो, त्यसबारे पनि समीक्षा गरौँ, समग्रमै समीक्षा गरौँ न, अल पार्टी बसेर समीक्षा गर्न सकिन्छ विषयमा। संविधानको कार्यान्वयनमा कहाँनिर त्रुटि भएको छ, राज्य सञ्चालकहरू कहाँनिर उदासीन भएका छन्, राज्य सञ्चालकहरू कहाँनिर आफ्नो स्वार्थमा लिप्त भएका छन्। पालिकादेखि माथिसम्म हेरौँ न, पार्लियामेन्टसम्म, सरकारसम्म हेरौँ न। त्यस कारणले म चाहिँ आजको दिनमा तपाईँहरू मार्फत त्यति नै भन्न चाहन्छु। निकै ठुलो प्रेस छ, भन्न चाहन्छु कस्तो दुर्भाग्य, कान्तिपुरले यो ठगी प्रकरणलाई, यो सहकारीको इस्युलाई एकदम लेख्यो लेखै गर्यो। कान्तिपुरको सिरुवा नै पक्राउ परेर थुनामा हुनुहुन्छ। पक्राउ गर्ने तरिका, पक्रेको तरिका, लगेको तरिका, थुनामा राखेको तरिका समग्रको मूल्याङ्कन मैले गरेको छु। दुराशय बाहेक केही पनि देखिँदैन। गृहमन्त्रीलाई झोङ्क चल्यो, आफ्नै कार्यकर्तालाई पठाएर धनुषामा प्रहरीमा जाहेरी गराइदिनु भयो। अदालतले आफू खुसीले गरेको होइन नि, प्रहरीले लग्यो फलानालाई पक्राउ गर्न पक्रन पाऊँ भनेर अदालतले हुन्छ है भनेर यस्तो मुद्दा पर्यो, पक्रन पाऊँ, अदालत दिन्छ त, सामान्य हो कुरा त। अहिले अदालतलाई दोष दिएर हुन्छ हुन्न यो केसमा त। पक्राउने अदालतको पुर्जीले अदालतले विवेकले गर्यो भन्न त मिल्दैन यस्तो केसमा त। प्रहरीले अदालत नगएको भएदेखि सरकारको तर्फबाट प्रहरीले सरकारी वकिल मार्फत अदालतमा पत्र नगएको भए पक्राउ पुर्जी जारी हुन त गर्थ्यो अदालतले आफै, गर्दैन नि। हामीले प्रधानमन्त्रीजीसँग भेट्दा कुरा भन्यौँ, अदालतको कुराबाट पक्राउ पर्नु अदालतले गरिहाल्छ नि भन्नुभयो। यस्तो सरल हामीहरूलाई नभन्नुहोस् न। सरकारले प्रहरीलाई एक्टिभ गरेर यो केस अगाडि बढाउन भनेको भए प्रहरी आफू खुसीले जान्थ्यो होला र अदालतमा यो आदेश लिन जाँदैन थियो नि त। त्यस कारणले यो सरकारले गम्भीरतापूर्वक सोचोस्। यस्तो कानुनको यस्तो दुराशयपूर्ण तरिकाले प्रयोग गरिनुहुन्न। कहाँ जान्छ डेमोक्रेसी? डेमोक्रेसीको एउटा मूल ताकत प्रेस स्वतन्त्रता नै हो, प्रेस नै हो। प्रेसको मुख बन्द गर्ने भने जनताको मुख बन्द गर्ने हो नि त। प्रेसले जनताको कुरा त लेख्छ नि। सहकारी संस्थाहरूमा बहुत ठुलो रकम अपचलन भयो, बचतकर्ताहरूमा अन्याय भयो भनेर प्रेसले आवाज उठायो, संसदमा आवाज उठायो। त्यो आवाजलाई त गम्भीरतापूर्वक सुनेर संवेदनशील भएर त्यसको निराकरण पो गर्नुपर्छ, त्यसको त औषधि पो खोज्नुपर्छ त। कानुनन दुराशय त राख्ने होइन नि। मात्र कुरा सम्झिँदा मलाई आज के भन्न मन लाग्छ भने सरकार कहीँ रिभेन्ज पोलिटिक्समा गयो, बदलाको भावमा, यसले मलाई गाली गर्ने, यसलाई मैले किन नटोक्ने भन्ने गयो। यो कस्तो लोकतन्त्रको अभ्यास गर्न खोज्दैछ सरकार? आफ्नो आलोचना सुन्न नसक्ने, आफ्नो विरोध सुन्न नसक्ने। आलोचना र विरोधले त सरकारलाई फाइदा हुन्छ नि। आलोचना रहित सरकार के व्यवस्था हो र? प्रेसले त आन्दोलनलाई उठाउने काम गरेको छ। जति बेला हामी पार्टीले गरेको आन्दोलन सेलाउन सेलाउन आँटे जस्तो हुन्थ्यो, त्यसलाई प्रेस आफै सडकमा नि पुगेको छ। प्रेस त प्रेसको त्यो ऐतिहासिक योगदानलाई आज हामीले बिर्सन मिल्छ? मिल्दैन नि। त्यस कारणले ठ्याक्कै आजको दिन गएर भन्दाखेरि चाहिँ सरकारलाई मैले सम्झाउनु चाहेँ गणतन्त्र दिवसको उपलक्ष्यमा, कम्तीमा प्रेस त हेरिहाल्छन् साथीभाइहरू होइन, बदला लोकतन्त्रको विपरीत कुरा हो। दुराशय लोकतन्त्रको मूल्य मान्यताको विपरीत कुरा हो। यसले लोकतन्त्रलाई नष्ट गर्छ। लोकतन्त्र मासिँदै जाँदा तपाईँको गणतन्त्र कहाँ पुग्ला नि त? लोकतान्त्रिक अधिकार समाप्त हुँदै जाँदा आएको उपलब्धि कहाँ पुग्ला नि त? अनि लोकतन्त्र मासिने, गणतन्त्र कमजोर हुने तपाईँ चाहिँ कहाँ पुग्नु होला? तपाईँ प्रधानमन्त्रीजी, तपाईँ प्रधानमन्त्रीको सरकारमा सामेल सहभागी राजनीतिक कहाँ पुग्नुहुन्छ तपाईँहरू चाहिँ? तपाईँहरूले सोचेकै अर्कै बाटो हुन त मेरो भन्नु केही छैन। भने यही संविधानले रचना गरेको, यही संविधानले गन्तव्य तय गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको लक्ष्य हो भनेर संविधानको प्रिएम्बलमा हामीले लेखेका छौँ। तपाईँको लक्ष्य त्यही हो भने तपाईँले संविधानको मूल मर्म र भावना बचाउन तपाईँले काम गर्ने हो अथवा संविधानको मूल मर्म र भावनामाथि तपाईँ बदलावको भावना लिएर कुल्चँदै जाने हो? सरकार यसबारे आजको सरकारले वर्तमान परिस्थितिमा समीक्षा गरोस् र आफूलाई सच्याओस्।